एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। आयो एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
आयो आयो एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर।
बस्ती विकसित सहर, नमुना गाउँ सुन्दर बस्ती विकसित सहर, आत्मनिर्भर अर्थतन्त्र एमालेको रहर, आत्मनिर्भर अर्थतन्त्र एमालेको रहर।
यता पनि एमाले उता पनि एमाले, छैन तिर चारैतिर सबै एमाले। कुरा बुझौँ साथी हो, जनताको पार्टी हो, गाउँ भन्दैन ठाउँ भन्दैन नभई एमाले, गाउँ भन्दैन ठाउँ भन्दैन नभई एमाले।
स्वाभिमानको झन्डा बोकी देश बचाउने पार्टी, स्वाभिमानको झन्डा बोकी देश बचाउने पार्टी, हिमाल पहाड तराईका जनता यसका साथी, हिमाल पहाड तराईका जनता यसका साथी।
यता पनि एमाले उता पनि एमाले, छैन तिर चारैतिर सबै एमाले। कुरा बुझौँ साथी हो, जनताको पार्टी हो, गाउँ भन्दैन ठाउँ भन्दैन नभई एमाले, गाउँ भन्दैन ठाउँ भन्दैन नभई एमाले।
धरहरा ढले पनि ढल्या छैन शिर, धरहरा ढले पनि ढल्या छैन शिर, जताततै एमाले छ हामीलाई के को पिर, जताततै एमाले छ हामीलाई के को पिर।
मर्म बुझ्ने पार्टी हो, मर्म बुझ्ने साथी हो, जनताको दुखाइमा रुन्छ एमाले। दुःख पर्दा दुखैमा, सुख पर्दा सुखैमा, जताततै सँगसँगै हुन्छ एमाले, जताततै सँगै सँगै हुन्छ एमाले।
घातक रोगको निशुल्क नै औषधि उपचार, घातक रोगको निशुल्क नै औषधि उपचार, त्यसको लागि बन्नै पर्छ एमालेको सरकार, त्यसको लागि बन्नै पर्छ एमालेको सरकार।
मर्म बुझ्ने पार्टी हो, मर्म बुझ्ने साथी हो, जनता।
सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले।
सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले।
जातिवादको नारा ल्याई जनता फुटाउन, सामन्तले दाउ खोज्दैछ टाउको उठाउन। हाम्रो सीमा मिच्नेहरू विरुद्धमा जुटौँ, राष्ट्रियता जोगाउनलाई एक ढिक्का भई उठौँ।
जनता सबलाई सचेत गराउँदै सूर्य चिन्ह आयौँ फरफराउँदै। केन्द्र हुँदै अञ्चल र जिल्ला एमालेको बनाऊ है लाल किल्ला, एमालेको बनाऊ है लाल किल्ला।
आफ्नो गाउँ आफै बनाऊ वृद्धलाई भत्ता, शिक्षा स्वास्थ्य रोजगारी र जनमुखी सत्ता। गाउँ गाउँ बाटो सर्वसुलभ नुन तेल रासन, नमुनै हो एमालेको 9 महिने शासन।
पूर्वलाले चढेर आयो, जनताको मनमा आश जगायो। केन्द्र हुँदै अञ्चल र जिल्ला एमालेको बनाऊ है लाल किल्ला, एमालेको बनाऊ है लाल किल्ला।
चोक चोकमा। एमालेकै चर्चा चल्यो गल्ली गल्ली चोक चोकमा। एमालेकै चर्चा चल्यो गल्ली गल्ली चोक चोकमा। उठाव सारा जनता, उठाव सारा जनता, मुठी कसी जोस जोसमा, जोस जोसमा, मुठी कसी जोस जोसमा, जोस जोसमा। एमालेकै चर्चा चल्यो गल्ली गल्ली चोक चोकमा। स्वतन्त्र देशका हामी स्वाभिमानी जनता, स्वतन्त्र देशका हामी स्वाभिमानी जनता। हो, स्वतन्त्र देशका हामी स्वाभिमानी जनता, सिमानामा विकासमा, सिमानामा विकासमा सधैँ हामीलाई चिन्ता, सधैँ हामीलाई चिन्ता। मर्ने छैनन् कोही जनता अभाव र भोक भोकमा, मर्ने छैनन् कोही जनता अभाव र भोक भोकमा। उठाव सारा जनता, उठाव सारा जनता, मुठी कसी जोस जोसमा, जोस जोसमा, मुठी कसी जोस जोसमा, जोस जोसमा। एमालेकै चर्चा चल्यो। जता जता अँध्यारो छ उतै दियो बाल्छौँ, जता जता अँध्यारो छ उतै दियो बाल्छौँ। हे हे हे, जता जता अँध्यारो छ उतै दियो बाल्छौँ। अन्याय र अत्याचारलाई, अन्याय र अत्याचारलाई जरैदेखि फाल्छौ, जरैदेखि फाल्छौ। एमालेकै नाम प्यारो जनता सबको ओठ ओठमा, एमालेकै नाम प्यारो जनता सबको ओठ ओठमा। उठाव सारा जनता, उठाव सारा जनता, मुठी कसी जोस जोसमा, जोस जोसमा।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल।
जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले।
सै पनि एमाले।
आज साँच्चीकै घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 वासीको हर्षको दिन हो, उत्साहको दिन हो। यसको लागि एकचोटि तपाईहरुले ताली पिटेर स्वागत गरिदिनुहोस्। हिजो चुनावी प्रचार प्रसारमा अन्य दलहरूलाई आक्षेप लाउने अथवा यो गर्यो उ गर्यो भन्ने कुराहरू पनि भयो होलान्। त्यसको लागि हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट तपाईँहरू सबैसँग हामी माफ माग्छौँ। हामीलाई अमूल्य मत दिएर विजय गराउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई हाम्रो पार्टी र हामी कमिटीको तर्फबाट, उम्मेद्वारको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हिजो जुनसुकै पार्टीमा लागे पनि अब सबै जनताको प्रतिनिधिको रूपमा हाम्रा उम्मेद्वारहरूले विजय प्राप्त गर्नुभएको छ। तपाईँहरूको साझा प्रतिनिधि हुनुहुनेछ। कुनै कसैको पार्टीको भनेर मतभेद हुने छैन। त्यस्तो किसिमको विचार हामीले हाम्रो पार्टीले राख्ने पनि छैन, हाम्रा उम्मेद्वारले राख्ने पनि छैनन्। त्यसकारणले सबै नेकपा एमाले, यो जित कसको, यो जित कसको, जनता कसको, जनता कसको? 8 0 7 7।
र युवा हाम्रा यस वार्ड नम्बर 4 का युवा भाइ बहिनीहरूलाई म भीमबहादुर सार्कीबाट मलाई जिताउनेको उपहारबाट म सबैलाई धन्यवाद दिन्छु र सबैलाई नमस्कार भन्न चाहन्छु। यो ढुनेले जिते होइन, यो वार्ड नम्बर 4 का हाम्रा दाजुभाइ दिदीभाइले जित्नु भएको छ। म त यस ठाउँको सानो सानो बच्चाबाट हुर्किँदै बढ्दै खेल्दै बुढो भएको मान्छे हो। 58 वर्षमा त बुढी हुन्छ, 2 वर्ष पछाडि म पनि वृद्ध भत्ता खाने हो। किनभने बाबुआमाले पहिले भन्ने गर्थे, मैले पनि भन्ने गर्थेँ, जब दुख बिमारी हुन्थ्यो, कमाइ मेरो पास थिएन, बिख खान पनि म पुगेको थिएँ र मैले त्यो बिख खान त सकेन, किनभने यति दाजुभाइ दिदीबहिनी हाम्रा इष्टमित्रको माया पाउन रहेछ। यो तपाईँले गरेको माया मैले खेर फाल्ने छैन, मैले दोब्बर गरेर यसको चुक्ता गर्नेछु तपाईँको सेवा गरेर। किनभने म सम्मान पाउन नै म सेवा गर्ने भन्ने मेरो इच्छा लाग्छ। किनभने यस ठाउँमा मैले सबै दिदीबहिनी दाजुभाइलाई दुःख दिएको छु, भुक्ताएको छु, घर घरमा हिँडेको छु, उहाँहरूको घरमा मैले दुःख दिन्थेँ, मान्थेँ, खान्थेँ, हुँदा नहुँदा फेरि पनि म बुराइ गर्थेँ, किनभने आफ्नै घर आफ्नै गाउँ सम्झेर मैले त्यो गरेर मैले यो दिन बिताएँ र मौका दिनुभयो त्यो उधार चुक्ता गर्न सबै मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद दिन्छु यो मलाई मौका दिएमा। किनभने म भन्दा र म यो सबै काममा तपाईँहरूले चाहे जस्तै काम गर्नेछु। म आफ्नो मनमानीले होइन, तपाईँहरूको सल्लाह सुविधाबाट हिँड्नेछु। र म अहिले धेरै भन्न चाहन्न, फेरि पनि म एक दिन पर्सि निकुर्सी मैले सबैसँग फेरि भेटघाटको कार्यक्रम राख्नेछौँ हामीले र हामी सबै भेट हुनेछौँ, फेरि तपाईँहरूसँग त्यतिखेर कुराकानी गर्नेछौँ। हवस् त, धन्यवाद।
8 0 7 7, 8 0 7 7। नेकपा एमाले, नेकपा एमाले, यो जित कसको, यो जित कसको, जनता कसको? हस् धन्यवाद। हामी पहाड पनि पुग्नु छ है। हस् धन्यवाद।
एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। भनेको थियो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै कुरा।
वडा मतदाता पर्यो। वडा अध्यक्षमा भीमबहादुर सार्की ढुन्डेले विजय गरेको हुनाले अहिले विजय जुलुस उत्सव स्वरूप मनाउन आइरहेका छौँ।
भोट केमा सूर्यमा, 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 भोट केमा सूर्यमा, सूर्यमा, सूर्यमा।
छाप लायो। आयो आयो एमाले आयो, जनताले सूर्यमै छाप लायो, जनताले सूर्यमै छाप लायो।
हे जनताको प्यारो पार्टी एमाले हो साथी, जनताको प्यारो पार्टी एमाले हो साथी। सूर्य खोजी छाप लगाऊ मतपत्रमाथि। विकासको सूत्रधार राष्ट्रवादको खम्बा, देशको माया यसैलाई छ अरू पार्टी भन्दा।
आयो आयो एमाले आयो, जनताले सूर्यमै छाप लायो। आयो आयो एमाले आयो, जनताले सूर्यमै छाप लायो। आयो आयो एमाले आयो, जनताले सूर्यमै छाप लायो, जनताले सूर्यमै छाप लायो।
जनताको बोधले जनआवाज जिन्दाबाद जिन्दाबाद, जनताको बोधले जनआवाज जिन्दाबाद जिन्दाबाद।
हे सागर शुक्ला हिमाल झुक्ला झुक्दैन यो पार्टी, सागर शुक्ला हिमाल झुक्ला झुक्दैन यो पार्टी, विस्तारवादको जरो काट्न चुक्दैन यो।
अब आफ्नो छोटो मन्तव्य राखिदिन म हाम्रा वडा अध्यक्ष भीमबहादुर सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस उपनगरपालिका वार्ड नम्बर 4 का हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी र यस गाउँका चौधरी भाइ बहिनीहरूलाई र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हृदयदेखि धन्यवाद दिन्छु, किनभने आफ्नो बहुमत भोट दिएर मलाई विजय गराउनु भएको छ र जस कुरालाई तपाईँले विश्वास गरेर मलाई जिताउनु भएको छ, तपाईँले सोचेभन्दा धेरै काम म गर्नेछु र म तपाईँहरूलाई हमेसा हमेसा म तपाईँलाई धन्यवाद दिन्छु। र किनभने मैले चुनावमा त उठेँ, फेरि पनि मेरो हिम्मत थिएन, म यसै गरी यति धेरै मतले म जितुला भन्ने म सोचेको छैन थिएँ। फेरि पनि तपाईँको यो मायाले मलाई धेरै धेरै ठुलो मन भएको छ र अब काम गर्नेको इच्छुक पनि झन् धेरै बढेको छ, किनभने यो तपाईँको सहारा मलाई मिलेको छ। अलि धेरै कुरा म भन्दैन, फेरि पनि हामी आज र्यालीको क्रममा छौँ। फेरि भोलि पर्सि म तपाईँहरूलाई सबैलाई निम्ता गर्नेछु, सबै उपस्थिति होइदिनु होला। फेरि पनि मैले अरू कुनै हाम्रा मेयर उपमेयर पनि आउनु सक्नु भए ठिकै छ, नभए पनि हामी भेटघाट होला, दुःख सुखका कुरा गरौँला। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रा वडा अध्यक्ष ज्यू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ। हामी धेरै टाढा जानुपर्ने भावनाले धेरै कुरा नगरौँ।
हे सागर शुक्ला हिमाल झुक्ला झुक्दैन यो पार्टी, सागर शुक्ला हिमाल झुक्ला झुक्दैन यो पार्टी, विस्तारवादको जरो काट्न चुक्दैन यो पार्टी। नाकाबन्दी महँगाई अभाव हाहाकार लम्पसार परेन यो भयो उसकै हार।
भन्नुहुन्छ बाबा र आमाले प्यारो पार्टी नेकपा एमाले। भन्नुहुन्छ बाबा र आमाले प्यारो पार्टी नेकपा एमाले। भन्नुहुन्छ बाबा र आमाले
धर्म भाषा भूगोल समदर्शी भाव, जात धर्म भाषा भूगोल समदर्शी भाव, एमालेकै मूल मन्त्र सच्चा राष्ट्रवाद। हिमाल पहाड तराई जोडी एक बनाउने, विखण्डनका मतियारलाई नेटो कटाउने।
गाउँ नगर परदेशी जाग्दैछ, एमालेको नेतृत्व माग्दैछ। गाउँ नगर परदेशी जाग्दैछ, एमालेको नेतृत्व माग्दैछ। गाउँ नगर परदेशी जाग्दैछ, एमालेको नेतृत्व माग्दैछ। एमालेको नेतृत्व माग्दैछ।
जनताको बोधले जनआवाज
जिन्दाबाद जिन्दाबाद,
जनताको बोधले जनआवाज
जिन्दाबाद जिन्दाबाद।
हे जनताको मन मनमा एमालेकै बास, जनताको मन मनमा एमालेकै बास, एकल वृद्ध असहाय यसकै गर्छन् आश। बालबच्चा युवा पंक्ति यसमै रमाएका छन्, सूर्य अङ्कित झन्डा बोक्दा औधी रमाएका छन्।
बढार्नु छ राष्ट्रका भसेका, एमाले नै यो देशको रक्षक। बढार्नु छ राष्ट्रका भसेका, एमाले नै यो देशको रक्षक। बढार्नु छ राष्ट्रका भसेका, एमाले नै यो देशको रक्षक। एमाले नै यो देशको रक्षक।
नेकपा एमाले जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
हे स्कुल बाटो पुल नि गाउँ सहर बन्ला, स्कुल बाटो पुल नि गाउँ सहर बन्ला, गरिबको दिन आउला भोको छैन भन्ला। शिक्षा स्वास्थ्य रोजगारी समान अवसर आउँछ, एमालेकै शासनभित्र सुख शान्ति पाउँछ।
जनताको एमाले पार्टी सूर्यमा छाप लाउनलाई जाउँ साथी। जनताको एमाले पार्टी सूर्यमा छाप लाउनलाई जाउँ साथी। जनताको एमाले पार्टी सूर्यमा छाप लाउनलाई जाउँ साथी। सूर्यमा छाप लाउनलाई जाउँ साथी।
भोट केमा सूर्यमा,
सूर्यमा सूर्यमा,
भोट केमा सूर्यमा,
सूर्यमा सूर्यमा।
सुखको अनुभूति भएको छ। यतिका जनताहरू, यतिका दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो साथमा हुनुहुन्छ। म उहाँहरूलाई हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट र उपमहानगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त म नेपाली काङ्ग्रेसका साथीहरू, दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले बेला बेलामा ढुन्डेले कुनै पनि हालतमा जित्दैन, कुनै पनि हालतमा जित्दैन भनेको हुनाले हामीले धेरै मेहनत गर्नु पर्यो। प्रत्यक्ष रूपमा सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएकोमा नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी माओवादीका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई हौसला प्रदान गर्नुभयो। प्रत्यक्ष रूपमा गर्न नसके पनि अप्रत्यक्ष रूपमा गर्नुभयो। बेला बेलामा ढुन्डेले जित्दैन, ढुन्डेले जित्दैन भन्नुभयो। त्यस कारणले पनि हामी झन जोड बलले मेहनत गरेर लाग्यौँ र मेहनतको फल आज जनता, सम्पूर्ण जनता नेकपा एमाले हुनुभएको छ। र अब हामीले जितिसकेका छौँ। वार्ड नम्बर 4मा जित एउटा ढुन्डेको मात्रै होइन, सम्पूर्ण 4 नम्बर वासी जनताहरूको जित हो। त्यसकारण अब हिजोका दिनमा कुनै पनि पार्टीले लगाएका आरोपहरूलाई खण्डन गर्दाखेरि जेसुकै भने पनि हामीले चिर्नुपर्ने थियो। जस्तो सुकै अवस्थामा पनि हाम्रा झुट्टा कुराहरूलाई चिर्नुपर्ने अवस्था थियो, त्यस कारणले चिर्यो होला। र कसैलाई कहीँ कतै व्यक्ति विशेष अथवा पार्टीलाई ठेस लाग्न गएको भए त्यसको लागि हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक क्षमा याचना गर्न चाहन्छु। र अब आगामी दिनमा भीमबहादुर सार्कीको नेतृत्वमा जुन हाम्रो 5 जनाको उम्मेद्वारले टिमले जितेको छ, यो टिमले यो पार्टी र ऊ पार्टी, यताको र उताको भनेर कुनै पनि किसिमको भेदभाव राख्ने छैन। सम्पूर्ण जनताको जित हो, सम्पूर्ण जनताको वार्ड हो। त्यसकारणले यो प्रतिनिधिहरू सम्पूर्ण जनताको प्रतिनिधि भएको म घोषणा गर्दछु। अब मन्तव्य राखिदिन म वार्ड अध्यक्षका विजयी हाम्रा भीमबहादुर सार्की तपाईहरूकै प्यारो ढुन्डेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो मृणाल घिमिरेज्यूलाई र म धन्यवाद दिन्छु यस वाडा उपमहानगरका वार्ड नम्बर 4 का हाम्रा दाजुभाइ दिदीबहिनी सम्पूर्ण युवाहरूलाई म भीमबहादुर सार्कीबाट मैले हार्दिक धन्यवाद दिन्छु र लाल सलाम पनि। र म यति भन्छु किनभने यही गाउँमा, यही टोलमा, यही ठाउँमा म बस्छु र यो ठाउँमा कोही पनि दाजुभाइ दिदीबहिनीलाई मैले कोही पिर पारेको छु भने म क्षमा चाहन्छु। र म तपाईँहरूलाई यति भन्छु, मैले जो काम व्यक्तिबाट आफ्नो हिसाबबाट गरेको थिएँ, हिजो मैले केही पनि नसोचेर त्यो व्यक्तिगतको काम थियो र मैले गरेको तपाईँहरू सबैले देख्नुभएको छ। र अबको काम जिम्मेवारी सम्पूर्ण जनताको हो र जुनै पनि काम गर्ने जनतासितै सरसल्लाह ल्याएर त्यो काम म गर्नेछु र जो सोचेभन्दा धेरै काम गर्नेछु र हरेक कुराको सुविधा म दिलाउनेछु। र मैले कयौँ कयौँ गएर पनि मैले घोषणा गरेको छु। मान्छेले धेरै कुरालाई सोध्नुभयो, मलाई कहीँ कहीँ पनि सोध्नुभयो, मलाई तैँले आज यो काम गर्छस् र भोलि तैँले जितेपछि त्यो असुल गर्छस् भन्ने कुरा पनि राख्नुभयो।
र मैले त यति भन्छु, जो मलाई सरकारले सुविधा दिएको छ, हरेक वडामा जित्ने नेतालाई दिन्छन् र त्यो पनि मलाई दिनेछन् भने त्यो मैले खाने छैन, चलाउने छैन, किनभने त्यो जनताकै माझमा म प्रकट गरेर म सेवा गर्नेछु। किनभने मैले कमाउन नै सेवा गर्न मेरो इच्छा छ र यो इच्छा तपाईँहरूले भोट दिएर मेरो इच्छालाई पुरा गर्नुभयो। नदिएको भएपछि मेरो इच्छा त्यही भित्र रहने थियो, मैले केही गर्न पाउने थिएन। आज तपाईँहरूले यो भोट दिएर मलाई जिताउनु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन्छु। हवस् त, लाल सलाम।
धन्यवाद। र भीमबहादुर सार्की ढुन्डे एक्लो छैन, उसको साथमा हामी छौँ र यो सम्पूर्ण जनताहरू छौँ, त्यसकारण सम्पूर्ण कामहरू गर्नेछौँ। र म साथीहरूलाई के भन्न चाहन्छु भने अब सवारी कोट जानको लागि केही साथीहरू मात्रै जानेछौँ हामी, त्यसको लागि कसैले पनि बाधा नमानिदिनु होला। तपाईँहरूलाई म आफ्नो तर्फबाट पनि धन्यवाद दिन्छु र धन्यवाद दिनको लागि हाम्रो 4 नम्बर वडाका संयोजक शम्भु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घोराही नगर कमिटी वार्ड नम्बर 4 को तर्फबाट हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मलाई लाग्दथ्यो आजभन्दा 20 वर्ष अगाडि एक्लै चोकमा हामीले एउटा नेकपा एमालेको झन्डा बोकेर हिँड्थ्यौँ। आज विशाल जनसमुदायहरू हामी गोलबन्द भएका छौँ। यो वडामा हामीले अत्यधिक मतले नेकपा एमालेलाई विजय गराएका छौँ। मलाई ज्यादै चित्त दुख्थ्यो, त्यसैभरि एमाले जित्ने, यहाँ हामी सधैँभरि दबेको दबाई हुने। आज यहाँका धेरै जनताहरूले कुरो बुझिसक्नु भएको छ, किन भनेपछि देशैभरि नेकपा एमाले जित्दै आइरहेको छ। यहाँ पनि हाम्रा मुनाल भाइ जस्ता, हाम्रा लोकराज जस्ता अनगिन्ती हाम्रा युवा साथीहरू, हाम्रा बुद्धिजीवीहरूले नेकपा एमालेलाई को हात माथि उठाउन अत्यधिक मिहिनेत गर्नुभयो र आज नेकपा एमालेलाई चाहिँ शिखरमा पुर्याउनु भयो। र हामी आशा गर्दछौँ हाम्रो मेयर पदका उम्मेद्वार नरुलाल चौधरीले जित्दै हुनुहुन्छ। मलाई चाहिँ भन्न मन लाग्यो, यो एउटा क्रिस्चियन हो, यसले जित्न सक्दैन, यस्ता मान्छेलाई भोट दिनु हुँदैन। हामीले मार्क्सवादको विचारलाई मान्छौँ, मार्क्सवादको विचार मान्ने मान्छेहरूले हामीले भेदभाव गर्दैनौँ। कहाँ छन् काङ्ग्रेसहरू? काङ्ग्रेसहरू कहाँ छन्? 21 सालमा चाहिँ मुलुक ऐनले चाहिँ कानुन भेदभाव घोषणा गरेको छ। आज यिनी जससूत्रवादीहरू कहाँ छन्? आज जातीयको कुरा ल्याएर चाहिँ यो गर्छन्। आदरणीय जनसमुदायलाई म पुनः धन्यवाद दिन चाहन्छु। हामी चाहिँ समतामूलक समाजको सिर्जना गर्न चाहन्छौँ। नारी पुरुष जनजाति सबै उठे मात्र यो देश हुनुहुन्छ। यिनी जससूत्रवादी हुन्, यिनले विकास चाहन्नन्। हामी विकास चाहन्छौँ, हामीले गरेर देखाउनेछौँ र यो विकासमा तपाईँहरू पनि सहभागी हुनुपर्छ। तपाईँहरू पनि अत्यधिक चासो राख्नुपर्छ। के भएको छ कसो भएको छ भन्ने कुरा हरेक कुरा तपाईँहरूले पनि सोध्नुपर्छ। भीमबहादुर भनेको यहीँको मान्छे हो, मुनाल भनेको यहीँको मान्छे हो, लोकराज भनेको यहीँको मान्छे हो, शम्भु भनेको यहीँको मान्छे हो, शोभाकर भनेको यहीँको मान्छे हो, माधव सुवेदी भनेको यहीँका मान्छे हुन्। हामी सबै बसेर यो देशको यो वडालाई हामीले नमुना वडा बनाउनेछौँ भन्ने आज हाम्रो यो वडामा विजयी गराउनु भयो, अत्यधिक मतले हामीले विजयी गराउनु भयो। मलाई लाग्दै थियो चुनावको बेला म अहिले बाटोमा पनि कुरा गरेँ, हाम्रा ससिनरको पन्थ कान्छा भाइ हुनुहुन्थ्यो, उहाँ हिँड्दाखेरि हामीलाई कसैका चप्पल फाटेका छन्, कसैका जुत्ता फाटेका छन्, देख्दाखेरि हामीले कसरी जित्न सकौँला भनेको थियो। तर हाम्रो पनि एउटा मतको मूल्य हुने रहेछ। शोषित पीडित हामी लाटा सोझा जनताले पनि देखाइदियौँ हामीले, देखाइदियौँ हामीले। र म धैर्यका साथ यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, हामी चाहिँ अत्यधिक मतले काम गरेछौँ र हामीले सहयोग गर्नुहुने सम्पूर्ण यस वडाका बुद्धिजीवी, यहाँका चाहिँ सम्पूर्ण किसान, महिला, दाजुभाइ सबैले हामीले सहयोग गरेर हाम्रो यस वडामा नेकपा एमालेलाई विजय गराउनु भयो र यहाँहरूको मतलाई हामीले सम्मान गर्दै हामीले चाहिँ विकासका निर्माणका कामलाई अगाडि बढाउनेछौँ र यहाँहरूको चाहिँ जुन मत छ, मत दिएको त्यो बाँधले हामीले टुट्न दिने छैनौँ र हाम्रा उम्मेद्वार अत्यन्तै सोझा इमान्दार हुनुहुन्छ। भीमबहादुर दाइले तपाईँले भनिसक्नुभयो, मैले पाउने चाहिँ राज्यले दिएको सुविधालाई पनि मैले चाहिँ यो वडाको विकासको लागि मैले दिइसकेँ भन्ने ठाउँ ठाउँमा घोषणा गर्नुभयो, अहिले पनि घोषणा गर्नुभयो। भ्रष्टाचार हुने छैन भन्ने मैले आशा राख्छु र अन्तमा यहाँहरू सबलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। धन्यवाद। लाल सलाम, लाल सलाम।
धन्यवाद। आज खुसीको दिन हो नेपाली जनता, अझ त्यसमा पनि वार्ड नम्बर 4 का जनताहरूको खुसीको दिन हो, हर्ष उल्लासको दिन हो। म कसैलाई केही भन्न चाहन्न, अरू पार्टीहरूलाई पनि केही भन्न चाहन्न। कसैले नेकपा एमालेका साथीहरूले अथवा जनताहरूले हामीलाई प्रत्यक्ष रूपमा साथ दिनुभयो, नेकपा माओवादी र काङ्ग्रेसका साथीहरूले हामीलाई अप्रत्यक्ष रूपमा हामीलाई प्रेरित गर्नुभयो र आज यो जित हासिल गर्न हामी सफल भएका छौँ। त्यसकारणले अबका दिनमा हामीले राम्रो काम गरेर देखाउनेछौँ, कुरा गर्ने भन्दा पनि काममा बढी महत्त्व दिनेछौँ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अब हामी सवारीकोट जानुपर्ने भएको हुनाले यहाँका साथीहरूलाई म संयोजकको तर्फबाट अनुमति लिएर यहीँको लागि धन्यवाद दिँदै यहीँ आफ्नो घर जान हुन म हार्दिक अनुरोध गर्दछु। हामी केही व्यक्तिहरू 15-20 जना व्यक्तिहरू मात्रै माथि सवारकोट कोटतिर जान्छौँ। त्यसकारणले हामीलाई शुभकामना दिनुहोस्। म भन्छु 8 0 7 छाप, तपाईँहरूले भन्नुहोला मतदातालाई धन्यवाद। 8 0 7 छाप, 8 0 7 छाप। यो जित कसको? यो जित कसको? जनता कसको? जनता कसको? जनता कसको? 8 0 7 छाप, 7 0 8 छाप। सम्पूर्ण मतदातालाई धन्यवाद दिँदै सभा विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। बाइकवाला साथीहरू तयार भएर बस्न म हार्दिक अनुरोध गर्दछु। बाइकवाला साथीहरू तयार भएर बस्नुहोला। अरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जतिले पनि हामीलाई साथ दिनुभयो उहाँहरू आफ्नो घर जानको लागि टाटा बाई बाई, माया प्रेम सधैँ रहिरहोस्।